हेलो गाइज, नमस्ते। It's me Dasing Shrestha and welcome back to my YouTube channel. So आज पनि मैले केही नयाँ र केही बेग्लै किसिमको कन्टेन्ट लिएर चाहिँ हजुरको सामु आइपुगेको छु। सो आजको कन्टेन्ट चाहिँ सधैँभन्दा बिल्कुल बेग्लै किसिमको हुनेवाला छ। सो आजको कन्टेन्ट चाहिँ के हुनेवाला छ भनेर तपाईँले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो आजको हाम्रो कन्टेन्ट चाहिँ रहेको छ कसरी चाहिँ एयरपोर्टको चाहिँ हामीले जुन छ नि ब्याट्री चाहिँ चेन्ज गर्ने भनेर चाहिँ है। चाहिँ मैले यसो हेरेको थिएँ होइन, हेर्दाखेरि यसको ब्याट्री चाहिँ पाउँदो रहेछ अनलाइन किन्नलाई चाहिँ। मैले त्यो दराज नेपालबाट चाहिँ मैले यसको ब्याट्री मगाएको छु होइन। यसको चाहिँ खास के थियो एयरपोर्टको कुरा गर्दा चाहिँ यो चाहिँ मेरो एयरपोर्ट रहेको छ। यसमा चाहिँ इयरपिसहरू हुन्छ होइन, इयरपिसहरू ठिक छ एकदम, यसको ब्याट्री ब्याकअपहरू सबै कुरा राम्रो छ। बस समस्या के छ भने समस्या चाहिँ यो एयरपोर्टको केसमा छ होइन। यो केसमा चाहिँ के छ भने यसमा चाहिँ ब्याट्री बिग्रेको कारणले गर्दाखेरिमा होला होइन। यसमा चाहिँ जब लाइनमा कनेक्ट गर्छु, चार्जमा लगाएर अन गर्न खोज्छु, अन हुन्छ, कनेक्ट हुन्छ इयरपिसहरू पनि। तर यदि मैले यसमा चाहिँ कनेक्ट गरेन अथवा लाइन चार्ज चाहिँ गरेन भने यसमा चाहिँ लाइट बल्ने ओर्ने केही पनि हुँदैन के। भनेको इयरपिस ठिक छ, एयरपोर्टको केसमा चाहिँ यसको ब्याट्रीमा चाहिँ यसको पावर छैन। त्यही भएर चाहिँ मैले यसको आज चाहिँ मैले यसको चाहिँ कसरी चाहिँ हामीले एयरपोर्टको चाहिँ ब्याट्री चेन्ज गर्न सक्छौँ भनेर चाहिँ म तपाईँलाई आज देखाउन गइरहेको छु। यो चाहिँ मेरो आफ्नो एयरपोर्टमै गर्न थालेको भएर आफूले पनि बनाऊँ होइन, आफ्नो एयरपोर्ट पनि बनाऊँ र हजुरलाई भिडियो बनाएर देखाएँ, हजुरलाई पनि केही हेल्प हुनसक्छ, कसरी गर्न सकिन्छ अथवा यो चाहिँ के कसरी किन्न सकिन्छ होइन, यसको ब्याट्री चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरा छ। ब्याट्री चाहिँ सिम्पल छ, दराज नेपालमा जानु, एयरपोर्ट ब्याट्री भनेर चाहिँ भन्नु होइन, 3.7 भोल्टको ब्याट्री हुन्छ, त्यही ब्याट्री चाहिँ पाउँछ। आफ्नो अब एयरपोर्ट अनुसार फरक फरक हुन्छ ब्याट्रीको साइज चाहिँ, हजुरले चाहिँ आफ्नो ब्याट्रीको साइज हेरेर त्यही अनुसार चाहिँ मगाउन सक्नुहुन्छ। तपाईँले अझ इजी चाहिँ के हुन्छ भने तपाईँले आफ्नो एयरपोर्टको ब्याट्रीको फोटो खिचेर अनि जो डिलर छ नि त्यो डिलरलाई पठाउनु भने उसले चाहिँ त्यही किसिमको ब्याट्री पठाउँछ। मैले पनि मेरो एयरपोर्टको चाहिँ ब्याट्री निकालेर अनि यसको फोटो खिचेर चाहिँ मैले पठाएको थिएँ। डिलरले चाहिँ त्यही हेरेर यो साइजको चाहिँ मिल्छ सर भनेर उसले चाहिँ पठाएको छ। ल सुरु गरौँ है त। सुरुमा त गाइज हामीले पहिला यो यसको चाहिँ अनबक्सिङ गरौँ होइन। यसमा चाहिँ के के छ, के के आउँदो रहेछ भनेर चाहिँ यसरी चाहिँ प्याकेजिङ गरेर पठाएको छ होइन। यसलाई चाहिँ सुरुमा मैले अनबक्सिङ गर्छु है। यस्तो लिस्टमा चाहिँ के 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 कुरा लेखेको छ हामीलाई चाहिँदैन। यसमा चाहिँ बिल होला पक्कै पनि होइन। 211 रुपियाँ पर्दो रहेछ, भ्याट लागेको छ 27 रुपियाँ चाहिँ भ्याट लागेको छ, गर्दा 239 रुपियाँ चाहिँ यसको प्राइस परेको छ। र डेलिभरी चार्ज यताउति गर्दाखेरि चाहिँ मलाई समथिङ 289 रुपियाँ चाहिँ पर्न आएको थियो। ब्याट्री चाहिँ यहाँ छ गाइजहरू, ब्याट्री चाहिँ होइन, ब्याट्री चाहिँ खास यत्रो हुन्छ गाइज, यत्रो छ ब्याट्री चाहिँ होइन, थोरै सानो छ हुन्छ ब्लुटुथमा हुने ब्याट्री चाहिँ यत्रो छ ब्याट्री चाहिँ है त। यो ब्याट्रीलाई चाहिँ मैले यसमा चाहिँ फिट गर्नुपर्नेछ। यसको ब्याट्री चाहिँ निकालेर यो ब्याट्री चाहिँ मैले यसमा फिट गर्नेछु। सो कसरी फिट गर्ने, यसलाई चाहिँ कसरी खोल्ने, कसरी खोल्न सकिन्छ भन्ने कुरा चाहिँ मैले विस्तारमा तपाईँलाई देखाउनेछु। अहिले चाहिँ नो चार्ज है।
फाइनली आधी घन्टाको मेहनतपछि चाहिँ मैले चाहिँ यो बनाइसकेको छु होइन। अहिले चाहिँ यो ब्लिङ्क गर्न आउन सुरु गरिसकेको छ। त्यो बिचको प्रोसेस चाहिँ बहुत लामो हुनाले मैले चाहिँ त्यसलाई चाहिँ एकदम फास्ट फरवर्ड गरिदिएको छु होइन। अहिले चाहिँ यसको देख्न सक्नुहुन्छ हरियो कलरको जुन ब्लिङ्क गरेछ नि है, हो त्यो चाहिँ अहिले ब्लिङ्क गर्छ होइन। पहिला चाहिँ ब्लिङ्क गरेको थिएन नि त, अहिले चाहिँ यो ब्लिङ्क गर्छ जस्तै यो बन्द गर्दा होइन। त्यो चाहिँ त्यही भएर चाहिँ यस्तो प्रोडक्टहरू फाल्नभन्दा मैले धेरै ठाउँमा पनि बनाउन लिएर गएको होइन। यसलाई चाहिँ बनाउन लिएर जाँदाखेरिमा चाहिँ यो चाहिँ बन्दैन भन्ने कुरा गर्नुभयो होइन। त्यही भएर चाहिँ मैले आफैले नै यसले चाहिँ यसको ब्याट्री खोलेर हेरेँ। अनि ब्याट्री खोलेर हेरिसकेपछि चाहिँ त्यसको चाहिँ मैले दराज नेपालमा गएर त्यसको त्यो साइजको चाहिँ ब्याट्री मगाएँ। मगाइसकेपछि मैले आफै नै घरमै फेरेको। मैले थोरै केही भिडियो चाहिँ मैले युट्युबमा हेरेको थिएँ कसरी खोल्ने एयरपोर्टलाई भनेर। त्यही खेलेको थिएँ, यसैको आधारमा मैले खोलेर अनि मैले अहिले ब्याट्री राखिसकेपछि मेरो चाहिँ एयरपोर्ट एकदम चकाचक छ होइन। त्यही हो guys, till then take care, bye. फेरि मिलेंगे चलते चलते फेरि नेक्स्ट भिडियोमा फेरि नयाँ कन्टेन्टको साथ फेरि भेट हुनेछौँ। नमस्ते।